हेलो, नमस्कार सबैजनालाई। म सुभाष। अहिले नेपालमा सामाजिक सञ्जाल बन्द भएको कारणले नेपाल सरकारलाई धेरै आलोचनाहरू आएको छ। नेपाल सरकारलाई यस्तो पनि कुरा आएको छ कि मेटा कम्पनीले, गुगल कम्पनीले नेपालमा दर्ता हुँदा हुँदै नै किन नेपाल सरकारले फेरि दर्ता गर्न भनिरहेको छ। यो चाहिँ यसले एउटा फेरि यो धेरै कन्फ्युजनको विषय चाहिँ नेपालको जनताप्रति, सरकारप्रति भएको छ। यो सरकारले थाहा छैन कि नेपालमा दर्ता भएको छ कि छैन, अनि नेपालमा यति समय ट्याक्सहरू पनि तिरिरहेको छ। यो त सरकारले थाहा नहुनु पर्ने त कुनै कुरै हुँदैन। सरकारले चाहिँ थाहा पक्कै होला, तर सरकार जानी जानी यस्तो गरिरहेको छन् कि किन सरकारले फेरि दर्ता गर्न भनिरहेको छ। आउनुहोस्, यो भिडियोमा हामी चाहिँ सबै कुरा बुझ्छौँ। सबभन्दा पहिला मेटा, गुगल कम्पनी लगायत तपाईँको आठवटा कम्पनीले नेपालमा दर्ता गरेको रहेको छन्। यो कम्पनीहरू चाहिँ त्यसमा तपाईँको मेटा कम्पनी अनि गुगल कम्पनी छ आठवटा कम्पनी मध्ये। अब यसको चाहिँ रजिस्ट्रेसन गरेको छ, तर यो केमा रजिस्ट्रेसन गरेको छ कि तपाईँको ट्याक्सेसन अथोरिटी, जुन हाम्रो ट्याक्स अथोरिटी डिपार्टमेन्ट छ, उसमा दर्ता गरेको छ। यो तपाईँको 79-80देखि नै नेपालमा फुल्ली अफिसियली हिसाबले कर तिर्दै आइरहेको छन्। नेपाल सरकारलाई पनि तपाईँको 79-80को कर तिरेको छ, 80-81को पनि कर तिरिसकेको छ, अनि 81-82को पनि कर तिर्ने चाहिँ प्रोसेसमा अहिले आइरहेको छन्। तैपनि सरकारले किन फेरि यसलाई बन्द गर्न लागेको हो? म तपाईँलाई दुई तिनवटा इन्फर्मेसन देखाउँछु। यहीँ कान्तिपुरको नै न्युजमा तपाईँ हेर्न सक्नुहुन्छ, "From Google to Meta paid for in Nepal 41 crore tax." यो गुगल र मेटा चाहिँ नेपालमा चाहिँ तपाईँको 41 करोड चाहिँ ट्याक्स मात्र तिरेको रहेको छन्। अनि त्यसपछि यहाँ हेर्न सक्नु, 90 social network including information technology company including Microsoft, Google, Meta have been registration with the revenue department. अनि Microsoft, Google, Meta, TikTok, Adobe, Netflix, Amazon and Apple, the world largest social media and the information technology company, provide electronic service in Nepal and generate turnover 3 million in one year. Those company have paid 41 million tax. यो सबै हेर्न सक्नुहुन्छ, यो चाहिँ कान्तिपुरको नै न्युजहरू छ। यो सबै अलरेडी ट्याक्सेसन डिपार्टमेन्ट चाहिँ रजिस्ट्रेसन भइसकेको छ। अर्को पनि एउटा न्यू बिजनेस एज भनेर पनि चाहिँ पब्लिस गरेको रहेको छ। यहाँ तपाईँको "Six international companies including Google and Facebook registration in Nepal taxation system" भनेर राखेको रहेको छ। "Six international company working in the field of the information technology and rendering digital service including Google, Facebook and Microsoft have been registration in Nepal taxation system. The government introduces digital service tax provision under the Financial Act and ensure that the foreign company providing electronic service are subject to taxation." यो company already चाहिँ नेपालमा ट्याक्सेसन डिपार्टमेन्टमा चाहिँ रजिस्ट्रेटेड भइसकेको रहेको छ। अनि नेपाल सरकारले ट्याक्सेसन पनि तिरिरहेको छ। अब यति हुँदाहुँदा नेपाल सरकारलाई किन गाह्रो भयो, किन सूचीकृत गर्नका लागि भनेर चाहिँ किन दर्ता गर्नु पर्यो भनेर भनिरहेको छ। यो त तपाईँको नेपाल सरकारको के छ कि ट्याक्सेसन डिपार्टमेन्ट ट्याक्सहरू तिर्ने कुराहरू भयो। यो ट्याक्सेसन डिपार्टमेन्ट दर्ता गरेर अनि अफिसियली रूपले चाहिँ ट्याक्सेसन तिरिरहेको रहेछन्। अब अर्को कुरा चाहिँ नेपाल सरकारले यसलाई के भनेको छ यो सोसियल मिडियालाई कि अब नेपालमा कुनै पनि एप्सहरू, कुनै पनि मिडिया चलाउँदाखेरि उसलाई के गर्नुपर्छ कि हामीले तपाईँको मिनिस्टर अफ कम्युनिकेसन एन्ड आइटीमा चाहिँ तपाईँले यसलाई रजिस्ट्रेसन गर्नुपर्छ। बिना रजिस्ट्रेसन नगरिकन यो तपाईँले कुनै पनि लिगालिटी पाउन सक्नु हुँदैन। अब मिनिस्टर अफ कम्युनिकेसन अनि त्यसपछि IT भनेको के रहेको छ कि यो जस्तै तपाईँको अब ट्याक्स पेड गर्नका लागि चाहिँ ट्याक्स डिपार्टमेन्टमा सिस्टम गर्नु पर्यो, तर अनुमति लिनका लागि के कस्तो चलाउने, कसरी चलाउने, कति प्रतिबन्ध लगाउने, यो सबै कुरा चाहिँ तपाईँको मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड आइटीको डिपार्टमेन्टमा हुन्छ। अनि मेटाले यो कुरा सुनेपछि मेटाले अलिकति असहज भएर यो चाहिँ यिनीहरूको चाहिँ आफ्नै एउटा ग्लोबल पोलिसीहरू हुन्छ, आफ्नो एउटा प्राइभेसी हुन्छ, जुन चाहिँ यो कुरा सुनेर मेटाले चाहिँ मानेको होइन। किनकि तपाईँको जब मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड आइटीमा रजिस्ट्रेसन भइसकेको पछि के हुन्छ कि तपाईँको कन्टेन्टलाई डिलिट गर्ने चाहिँ नेपाल सरकारको हातमा हुन्छ। त्यसै गरी तपाईँको कुनै पनि मान्छेको डाटाहरू भयो, पर्सनल डाटा पनि नेपाल सरकारले हेर्न पायो, लिन पायो। अनि यो चाहिँ तपाईँको त्यो सरकारले आफ्नो निगरानीमा राख्नका लागि चाहिँ यो चाहिँ कुराहरू यसमा रजिस्ट्रेसन गर्नका लागि भनिरहेको छ। त्यसमा स्पष्ट रूपले पनि लेखेको छ कि यो यो कुरामा चाहिँ हामीलाई पहुँच हुनुपर्छ। जुन चाहिँ मेटा लगायत मेटा कम्पनीहरूले चाहिँ यसको ग्लोबली प्राइभेसी पनि छ आफ्नो, यसको अहिले पनि कुनै पनि देशमा कुनै पनि त्यस्तो पर्सनल प्राइभेसी जस्तो दिएको छैन। किनभने यो तपाईँको कुनै पनि मान्छेको पर्सनल डाटा लिनु, उसको पर्सनल कन्टेन्ट आफूले डिलिट गर्नुपर्ने उनीहरूको चाहिँ ग्लोबल गाइडलाइन पोलिसीमा आउँदैन। उनीहरूको चाहिँ आफ्नै नै एउटा प्राइभेसी छुट्टै भएकोले चाहिँ उनीहरू चाहिँ यस्तो गर्न नमानेको हो। अब सरकार चाहिँ किन यस्तो गर्न खोजिरहेको छ, के कारणले यस्तो गर्न खोजिरहेको छ? अहिले तपाईँ टिकटक युज गर्दाखेरि हेर्नुभएको होला, अहिले नेपालको समाचार कुनै पनि सरकारको विरोधमा कुरा गर्दाखेरि त्यो कन्टेन्ट डिलिट भइहाल्ने, त्यसको अल्गोरिदम जुन छ हाई नजाने, थोरैमा रुक्ने, त्यो चाहिँ अहिले सरकारको अन्डरमा आएर चाहिँ त्यो चाहिँ त्यस्तो भइरहेको छ। सेम त्यस्तै फेसबुकले पनि सरकारले त्यसै गर्न खोजेको हो। उनीहरूको जुन कुनै पनि किसिमको भ्रष्टाचारी भयो, कुनै पनि किसिमको उनीहरूको गोप्य कुराहरू भयो, यस्तो सोसियल मिडियामा नआओस् भनेर यो चाहिँ कुरा गर्न खोजेको हो। वास्तविक कुरा यो हो। अब नेपालमा नेपाल सरकारलाई के चाहिन्छ? ट्याक्स चाहिन्छ। जस्तै जनताबाट नेपाल सरकारलाई ट्याक्स चाहियो, त्यस्तै सोसियल मिडियाबाट पनि ट्याक्स चाहिन्छ, जुन चाहिँ अलरेडी मेटा गुगलले पे गरिरहेको छ। अनि त्यो चाहिँ मतलब कि अब यिनीहरूले सूचीकरण गर्नु पर्यो, नेपालको कानुनको संविधान मान्नु पर्यो। यिनीहरूले भने जस्तो आफ्नो सेलेरी आफै तोक्न पाउँछ अरे गभर्मेन्टमा, त्यसै चाहिँ यसको पनि प्लेटफर्म अरूको भए पनि हामीले आफ्नो देशमा हामी आफ्नै किसिमको यसलाई रन गर्न पायो, अपरेट गर्न पायो, त्यसो गर्न खोजिरहेको छन्। सेम एउटा नर्थ कोरिया जस्तो नै हाम्रो देश बन्न गइरहेको छ कम्पेयर टु नर्थ कोरिया, होइन? अहिले चाहिँ हुन हुन लागेको छ। अब हामी जनता मूर्ख छौँ कि हाम्रो सरकार मूर्ख छ, हामी यो कुरा अलिकति बुझ्न चाहिँ अलिक टाइम नै लाग्छ जस्तो लागिरहेको छ। त यो 100मा तपाईँको 60% चाहिँ नर्थ कोरिया बन्ने जस्तो भइसकेको छ। सरकार त्यही मानसिकता लिएर बसेको छ कि हामी नर्थ कोरिया बनाउँछौँ। अब यो मान्छेले जति पनि हुन्छ यस्तो सोसियल मिडियाको पहुँच हुँदैन, अनि मान्छेको त्यस्तो राइट टु फ्री स्पिच हुँदैन, त्यस्तो राइट टु फ्री एक्सप्रेसन हुँदैन, जुन चाहिँ सबैतिर फैलिँदैन। जसले गर्दाखेरि सरकारले चाहिँ हामीलाई एउटा राणा शासन भयो अनि नर्थ कोरिया जस्तो नै हाम्रो देशले बनाउन खोजिरहेको छ। यो चाहिँ एकदम जटिल नै कुरा छ। अलरेडी ट्याक्सेसन पे गरिरहेको छ र अनि ट्याक्स डिपार्टमेन्ट रजिस्ट्रेसन गरिसकेको छ, होइन? अब हरेक कम्पनीको आफ्नो एउटा प्राइभेसी हुन्छ, आफ्नो एउटा नीति हुन्छ। अब सरकारले चाहिँ अब यसको कन्टेन्ट आफैले डिलिट गर्ने, डाटा आफैले लिने, त्यो चाहिँ त्यो कतिसम्म जायज हुन्छ? त्यो चाहिँ मतलब हामी युजर त पनि सेफ हुनु पऱ्यो। मैले कुनै एप्समा लगइन गरिरहेको छु, त्यो एप्सको डाटा अरूले कसरी लिन्छ, अरूले कसरी अन्डरमा राख्छ, त्यो कुरा चाहिँ अलिकति राम्रो हुँदैन। अब सरकारले के को लागि एउटा संविधानको कुरा हुँदाखेरि पनि कुनै पनि मान्छेको, कुनै पनि व्यक्तिको पर्सनल इन्फर्मेसन चाहिँ उसको आफ्नो पर्सनल एस्पेक्टको लागि युज गर्न मिल्दैन। त्यो चाहिँ पोलिटिक्स हो वा कुनै चिज होस्, त्यो चाहिँ हामीले त्यसो युज गर्न मिल्दैन। तर सरकार चाहिँ त्यस्तो कुरा गर्न खोजिरहेको छ। यो कुरा चाहिँ एकदम ध्यानपूर्वक नै कुरा छ। यो कुरा हामीले बुझ्नुपर्छ। रजिस्ट्रेसन भइसकेको संस्था, ट्याक्स पे गरिरहेको संस्थालाई किन यस्तो अचानक बन्द गरिदिने, किन यस्तो कुरा गर्ने भनेर यो कुरा चाहिँ यहाँबाट चाहिँ स्पष्ट हुन्छ। सरकारको केही न केही यसमा ठुलो नै हात छ, होइन? आफ्नो गलत गरेको, खराब गरेको कामहरू, उनीहरूको भ्रष्टाचारीहरू नफैलोस् भनेर यो चाहिँ सरकारको नै अलिकति यसमा इन्भल्भमेन्ट देखिन्छ। त्यही भएर नेपाली दाजु दिदीहरूसँग मेरो यही अनुरोध छ कि यो चाहिँ कुरालाई हामीले जति चाँडो हुन्छ त्यति चाँडो हामीले सर्ट आउट गर्नुपर्छ। तपाईँहरूसँग पनि मोबाइल छ, कुनै पनि एउटा भिडियो बनाएर, एउटा पोस्ट बनाएर हामी यसको दुरुपयोगको र्याली लगाउन सक्छौँ, होइन? यो सरकारले आफ्नो सत्ताको, आफ्नो पावरको मिसयुज गरिरहेको छ, यस्तो हामी गर्न सक्छौँ। हुन्छ भने हामी स्ट्रिट र्याली पनि गर्नुपर्छ। यो चाहिँ अत्याचार जस्तो नै एउटा सरकारले गरिरहेको छ। आशा छ कि यो भिडियो तपाईँले बुझ्नुभएको होला। Thank you for watching our video.